न्यायाधीश नियुक्तिको छलफलमा हरेक पटक कठिन मोडमा पुग्ने कारणमध्ये मुख्य कारण हो राजनीतिक भागबण्डा। सत्ता समीकरण फेरिएसँगै न्यायाधीश नियुक्ति प्रक्रिया रोकिँदा सर्वोच्चमा 4, उच्चमा 14 न्यायाधीशको दरबन्दी रिक्त छ। जिल्लामा नियुक्त भएका 35 जना न्यायाधीश पनि तालिममै छन्। दरबन्दी अनुसार न्यायाधीश नहुँदा अदालतमा मुद्दाको चाङ थुप्रदै गएको छ। तिनै तहका अदालतमा गरी 1,63,000 मुद्दाको फैसला हुन बाँकी छ।
अहिले सर्वोच्चमा 4 र उच्चमा 14 न्यायाधीशको दरबन्दी रिक्त छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको पदावधि आगामी असोज 20 गते सकिँदैछ। त्यसपछि कार्तिकमा न्यायाधीश प्रकाश ढुङ्गाना पनि अवकाशमा जाँदैछन्। यही कारण सर्वोच्चमा 6 जना न्यायाधीशको दरबन्दी रिक्त हुनेछ। तर सत्ता समीकरण फेरिएसँगै न्यायाधीश नियुक्तिको प्रक्रिया रोकिएको छ। न्यायाधीश नियुक्त गर्ने बेलामा हरेक पटक सरकार परिवर्तन हुने भएकाले नियुक्ति लम्बिँदै आएको छ। सर्वोच्च अदालतमा थुप्रिएका करिब 26,000 भन्दा बढी मुद्दाको न्याय निरूपणको पर्खाइमा रहेका बेला रिक्त 4 न्यायाधीश नियुक्तिमा ढिलाइ भइरहेको हो, जसको प्रमुख कारण नै दलीय भागबण्डा हो। न्यायाधीश नियुक्ति गर्ने निकाय न्याय परिषदमा कानुन मन्त्री नेपाल बारका तर्फबाट सिफारिस भएको र प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा सिफारिस भएको सदस्य भएका कारण त्यहाँ राजनीतिक कोटा माग्ने गरिन्छ। अहिले पनि न्यायाधीश नियुक्ति गर्दा सर्वोच्च, उच्च र जिल्लामा दल निकट कानुन व्यवसायीले प्राथमिकता पाउँदै आएका छन्। सरकारमा रहेको दलले आफू अनुकूल कोटा पनि लिने गरेका छन्।
अब यसको खास कारण के हो भने न्याय परिषदको जुन 5 जनाको कम्बिनेसन छ, त्यो 5 जनाको कम्बिनेसनमा भागबन्डा हुन्छ। त्यहाँ आफ्ना मान्छे कसरी नियुक्त गर्ने, राजनीतिक पार्टीका मान्छेहरू कसरी नियुक्त गर्ने, पहुँचवाला मान्छेहरू कसरी नियुक्त गर्ने भन्ने न्याय परिषदमा चाहिँ ठुलो प्रेसर हुन्छ। न्याय परिषदको अध्यक्ष र सदस्यहरू त्यस कारणले विभिन्न मान्छे शक्ति केन्द्रहरूलाई पनि सन्तुलित राख्नुपर्ने, आफ्ना मन परेका मान्छेहरूलाई पनि नियुक्ति गर्नुपर्ने, राम्रा मान्छेभन्दा हाम्रा मान्छे खोज्ने प्रवृत्ति भयो, हाबी भएको कारणले ठिक समयमा नियुक्ति हुन सकेका हुन्।
सर्वोच्च अदालतमा जुन किसिमको मुद्दाको चाप छ त्यो अनुपातमा न्यायाधीश दरबन्दी 21 मात्र हुनु आफैमा कम हो। त्यसमाथि पनि समयमा नियुक्त हुन नसक्दा मुद्दा छिन्न सक्ने अवस्था छैन। यसले सेवाग्राही प्रत्यक्ष मारमा पर्छन्, जसको प्रमुख कारण नै न्याय प्रणालीमा पनि राजनीतिक दलहरूले भागबण्डा खोज्नु हो।
कस्तो चलन आयो भने तपाईँको न्यायाधीश नियुक्ति गरेर त्यो न्यायाधीश बढ्दै गएर प्रधान न्यायाधीश हुनुपर्नेमा आजभन्दा 10 वर्ष, 12 वर्ष, 15 वर्षको क्यालकुलेसन गरेर उमेर हेरेर अनि पछि प्रधान न्यायाधीश हुने व्यक्ति त्यहाँ नियुक्ति गर्ने चलन आयो। अब तपाईँले जुन कुरो भन्नुभयो नि, संविधानको व्यवस्था असाध्यै राम्रो छ, स्वतन्त्र 5 सदस्य न्याय परिषद छ। कानुनमा के भनेको छ भने पद रिक्त हुने अगाडि 1 महिनादेखि न्याय परिषद बसेर न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया सुरु गर्नुपर्छ भनेर प्रश्न भनिदिएछ। तर त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। ठुलो असर पर्छ, ढिलो हुन्छ, ढिलो भएपछि सबुत प्रमाण लोप हुँदै जान्छन्, न्याय महँगो हुन्छ।
सरकारले जिल्लामा नियुक्त गरेको 35 जना न्यायाधीशहरू पनि तालिममै छन्। अदालतमा न्यायाधीशको पद रिक्त भइरहँदा अदालतमा मुद्दाको चाङ भने बढ्दैछ। सर्वोच्चमा 25,600, जिल्लामा 1,12,940 र उच्चमा 24,898 मुद्दा फर्छौट हुन बाँकी भएको अभिलेखमा छ। न्यायाधीशको कमीले मुद्दाहरू झन थपिँदै जाने देखिन्छ। ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह नै हो भन्ने मान्यता यस क्षेत्रमा स्थापित छ। त्यसैले समयमै न्यायाधीश नियुक्तितर्फ न्याय परिषदले ध्यान दिने कि